आफू सहभागी कार्यक्रममा लफडा भएपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई कार्यक्रम स्थलबाट बाहिरिनु परेको छ। बिहिबार नेपाल मानवाधिकार संगठनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा भट्टराईको अभिव्यक्तिप्रति कार्यक्रमका एकजना सहभागीले आपत्ति जनाएपछि लफडा भएको थियो।
तपाईँ त्यसको जिम्मेवारी नलिने तपाईँले के उदाहरण दिनुभएको? यहाँ त थोरै मरे मान्छे, त्यहाँ धेरै मरे, यति धेरै मारिनु पर्थ्यो।
भट्टराईले माओवादी युद्धमा भएको हताहतीलाई लिएर विवादास्पद अभिव्यक्ति दिएका थिए। उनले अन्य देशमा ठूला क्रान्ति हुँदा, द्वन्द्व हुँदा लाखौं मारिने तर नेपालमा 17,000 मात्रै मारिएको बताएपछि द्वन्द्व पीडितहरू आक्रोशित भएका थिए।
यति मान्छे 17,000 भन्नुहुन्छ, मलाई लाग्छ बाबुराम भन्ने बित्तिकै सोसियल मिडिया 17,000 भन्ने साथीहरू हजार के लाखौँ मान्छे मरे, करोडौँ मान्छे मरेका छन्। अहिले देखिरहनु भएको छ के भइरहेछ आज एक दिनमा चाहिँ गाजामा के भइरहेको छ, 21औं शताब्दीमा त्यो सुन्ने देख्ने लायक घटना हो।
उनको अभिव्यक्तिप्रति आफूलाई द्वन्द्व पीडित बताउने सहभागीले प्रश्न गर्दै भने, तपाईले अरूतिर धेरै मानिस मरेको भन्नुभयो कि नेपालमा अझै मान्छे मर्नु पर्थ्यो भन्नुभएको हो? पूर्व प्रधानमन्त्रीले बोलेको यही हो? कार्यक्रममा यो विषय यसरी उठ्यो कि चर्का चर्की नै भएको थियो। एकैछिनमा कार्यक्रम स्थलमा वादविवाद सिर्जना भयो र त्यहाँ लफडा सिर्जना भयो। कार्यक्रम आयोजकले त्यसलाई थमथम्याउने प्रयास पनि गरेका थिए। यद्यपि कार्यक्रममा चर्का चर्की भएपछि डाक्टर भट्टराई कार्यक्रम स्थलबाट बाहिरिएका थिए।